नानीले झारिदिँदैछ माथिदेखि। पहाडको बच्चाहरू यस्तो खतरा हुन्छ कि। आउँदा गुराँस पनि यति धेरै फुलेको हेर्नु, आम्मामामा कति धेरै फुलेको छ गुराँस, तर यो टिप्नु सकिँदैन साथीहरू। गुराँसको बोट हेर्नु यहाँ कस्तो छ ल, यी यस्तो छ, अनि कहाँ टिप्नु सकिन्छ त होइन। यस्तो राम्रो सिन छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म जुना राईको तर्फबाट आज हाम्रो गाउँमा चाहिँ यस्तो राम्रो सिनहरू देखिरहेको छ साथीहरू होइन। कति आनन्द हेर्दा पनि। अनि आज चाहिँ हामी चाहिँ यो टोली चाहिँ आज अर्कै ठाउँ जानु आँटेको भन्नुको मतलब हामी चाहिँ सल्लाह हुँदैछ यहाँ, सुन्नु है साथीहरू, सल्लाह हुँदैछ। ऊ फुच्चेलाई पनि लिएर आएको हामी आज। मेरो बहिनी दुईवटा, एउटा बहिनी अर्को चाहिँ बुहारी देउरानी, सल्लाह गर्दैछ यहाँ। हेर्नु है साथीहरू, भिडियो नहलाउनु भन्नुहुन्छ तपाईँहरूले, मलाई सजेस्ट गर्नुहुन्छ के गर्नु, हिँड्दै बनाउनु पर्छ भिडियो, हल्दी त हाल्छ नै। के गर्नु हो साथीहरू। फेरि एकचोटि भन त।
एउटा भए पनि चार चिरा टक्लक्कै एक कोसी भात पकाउँथ्यौँ, अनि एउटा चिउले भने चार खाने टक्लक्कै गऱ्यौँ, लसुन दुईपट्टि जति हाल्यो,
ल है साथीहरू, हाम्रो उयो ठाउँ। ल हामी यो टोली चाहिँ अब लाग्यौँ है, उकालो चढ्यौँ उकालो है हामी।
देखिरहेछ हौ।
राम्रो देखिएको छैन। ल हाम्रो ठाउँ हाम्रो गाउँ हेर्नु है साथीहरू, यस्तो छ हालत। कालो ठाडो ठाडै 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 हिँड्ने। दुई बहिनीले मलाई कराउँदै जाँदैछ, झोला यत्रो बोक्नु पर्ने रे, झोला यत्रो मात्रै छ मेरो। ओह हाम्रो यहाँ हाम्रो नानी चाहिँ गुराँसको फुल टिप्नुलाई पसेको अरे, यस्तो छ हालत। ए हाम्रो बहिनी देउरानी, ऊ चाहिँ देउरानी। ओहो उनीहरूको आँखा चाहिँ खै कता कता छ मुढातिर। म त
दिनभरि चिउले उडाउँदा किन जाँदा राति 12 बजी सानो सानो सुनिकाको कान पनि
यस्तो मजा हुन्छ हिँड्दाखेरि, अनि त्यही भएर मलाई हिँड्नु मन लाग्छ। ओ हाम्रो नानी त्यो गुराँसको फुल पनि टिपेर ल्यायो। नानी आउनु त, ओ गुराँसको फुल पनि टिपेर आयो त नि। डेमालाई दिँदैछ। गुराँसको बोटहरू छ छन् त, तर सबै छिपेर झरिसक्यो। हामी उकालै उकालो जाँदैछौँ।
तर पिङ्क कलर भइगयो त हौ, रेड त
पानी परेर नि है, देखा त एकछिन यता
पानीले गर्दा यस्तो नराम्रो कलर गएछ।
हेरौँ। हेर्नु है साथीहरू, कलर गएछ गुराँसको फुलको, पानी परेर खाइदियो हाम्रो भाइले त गुराँसको फुल। ऊ तल पनि गुराँस तर देखिँदैन। हामी यसरी उकालो लाग्दैछौँ है साथीहरू, उकालै उकालो उकालै उकालो उकालै उकालो, कहाँ गएको हामी?
खानाको लागि लु छिटो छिटो जुरे जानुपर्छ।
ल कुन कुन हो यो?
होइन कोठामा कोठामा
होइन भिडियो त मैले उयो गरेको थिएँ त, ल साथीहरू, यो सालको पहिलोचोटि हो हामीले यो च्याउ भेटेको। नानाले यति टिप्नुभयो।
च्याउ
के भएन
यहाँ पनि
च्याउ त कति हो कति। यी साथीहरू च्याउ यहाँ यहाँ च्याउ। मलाई पनि देखाउनु त नानी यता, मलाई पनि देखाउनु त अलिक तलदेखि तल गएर।
राम्रो छ नि।
यी साथीहरू च्याउ, यी च्याउ च्याउ, यी हेर्नु है साथीहरू च्याउ।
पल्लोपट्टि
यतापट्टि पनि छ च्याउ, कति धेरै छ च्याउ। यी हेर्नु है च्याउ
माथि मान्छेहरू
च्याउ। यी दुईवटा हातले टिप्दैछु है म साथीहरू च्याउ। यी सबै च्याउ है। यिनीहरू पनि च्याउ हो साथीहरू।
यहाँ मुनि पनि छ। यहाँ यहाँनिर
त्यहाँ पनि छ, नानीले देखाउँदैछ। हेर्नु न नानी, यहाँ देखाउनु मजाले नानी, मजाले मलाई पनि देखाउनु न। अलि तल गएर, अलि तल गएर नटिप्नु, म टिपिहाल्छु। नानी त छिटो आइज। ए च्याउ त कति हो कति साथी हो।
यहाँ मुनि तपाईँको पछाडि छ।
एकछिन यताको सकिएन नि
त्यहाँको छ।
च्याउ पनि। यति भइसक्यो हाम्रो च्याउ साथीहरू। यहाँ पनि अत्रो अत्रो छ है त्यहाँ।
म उता तल जान्छु।
ल कति छ तर मसिनो, माथि पनि थोरै छैन, मसिनो माथि। उहाँ त
कता छोड्नु हुँदैछ?
यस्तोहरू उहाँ त ठुल्ठुलो छ।
यस्तोहरूमा चाहिँ छोड्नु न, यस्तो सबै टिप्नु है।
टिप्नु त उहाँ हतार भएर यसरी टिप्नु होइन नानीको हेर त यहाँ यस्तो यसरी।
त्यसरी
म त पहिलोचोटि आएको नि त, यसरी टिप्ने यिनीहरूले लिएको मलाई, अनि मलाई त थाहा छैन नि त, त्यही भएर के साथीहरू गाह्रो छ मलाई। हेर्नु है साथीहरू, ए च्याउ हेर्नु है, च्याउ गयो नै। हँ नयाँकला गयो नै, धन्न भित्रको मात्रै गएछ, केही हुँदैन हामीसँग। ए च्याउ हेर्नु है साथीहरू, यस्तो यो चाहिँ कटुसको बोट नि ओइको नैनकला, कटुसको बोटमा चाहिँ यो कटुसे च्याउ है यो चाहिँ। म त अब उहिले तराई पसेकै थाहा छैन, त्यसरी हाम्रो पालामा चाहिँ यसरी खाएको छुइनँ र त, मैले खाएको पनि छुइनँ। अनि मलाई यो यसरी हिँड्नु रमाइलो पनि लाग्छ नि त। अनि यस कटुसको बोटमा चाहिँ कटुसे च्याउ भन्छ अरे हौ यो। म त यहीँको मान्छे हो, तर पनि तराई बसेर के यस्तो मलाई नआएको। मैले अघि चिनी त थिएन साथी। हामी चाहिँ च्याउ खोज्दै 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 यता निस्किसकेको। यहाँ छ च्याउ, देउरानीले पनि च्याउ बोक्दैछ होइन। हाम्रो दुईवटा साथी चाहिँ हरायो, कहाँ हरायो हरायो साथी हो, कहाँ हरायो हरायो दुईवटा साथी चाहिँ भने चाहिँ रोडमा निस्क्यो होइन। यस्तो छ ठाउँ चाहिँ, यस्तो छ, यस्तो यस्तो। हाम्रो साथीहरू कहाँ हरायो। ल हामी रोडमा निस्क्यौँ। हाम्रो दुईवटा साथीहरू कहाँ हरायो हरायो, बर्बाद छ, गाह्रो छ। खोज्दैछौँ हामी साथीलाई। यस्तो भयो असेलीको काँडा एकछिन एकछिन निकाल्नु, म निकालिदिन्छु। असेलीको काँडासम्म बोकेर निस्क्यो भने चाहिँ हामी कति खतरा मान्छे। हेर्नु है हाम्रो साथीहरू हराएर बल्ल बल्ल भेटेको, मस्किँदै पो रहेछ त्यहाँ। मस्केको छैन साथीहरू पुरा त्यहाँ दुईजना, यो दुईटालाई खोज्नु यति हराएर हो, बाफ्रे बाफ्रे।
कताबाट जानु अब? अब कहाँ जानु? म यहाँदेखि छुटेको त हामी।
अब हामी लास्ट पोइन्टमा निस्क्यौँ साथीहरू, यति लास्ट पोइन्टमा निस्क्यौँ।
आन्टी हामी अब जानु कि नजानु माथितिर आन्टी? माथि अघि भनेकोतिर माथि। त्यो त कहाँ अब? उता माथि। तर त्यता टिप्यो ल।
यो चाहिँ टावर, यो चाहिँ टावर छ।
किनभने नि बाइकमा मान्छे गएको रहेछ कि, त्यता सबै टिपेको छ।
ए हो यस्तो छ है।
अब हामी चाहिँ नि ऊ तल उको उयोको घरको टिप्यौँ न। हजुर ओह्रालो झर्छौँ न ल हामी ल। वन्दना घरको ओह्रालो ल।
ए अब हामी लास्ट पोइन्टमा आएको छौँ।
माथि त टिप्यो होला।
यहाँदेखि माथि मिक्ला जाउँ।
आन्टी त्यो त सबै कत्रो दानामा त क्या।
अनि ए
एकै ठाउँमा मिसाउनु कति हुन्छ 60,000 माग्नु
च्याउ च्याउ यो त च्याउ, यो त के भन्छ अरे, उतापट्टि थिएन कत्रो कत्रो टिपी लगेको, यत्रो यत्रो टिपी लगेको, बिहानै टिपी लगेको, गो नै गो छ उतापट्टि। लास्ट पोइन्टमा आएको थाहा
पहिला घर मुन्दा छैन हौ। अघि टिपेको
एउटा उयोमा हाल्नुपर्छ हौ।
हालेर अनि झोलामा बोक्नु। म बोक्छु, म बोक्छु, तिमीहरू हिँड न। ए लास्ट पोइन्टमा आयौँ हामी।
2 केजी छ होला, किनभने मसिन जानु छैन आन्टी। त्यो तल जानुभयो गुराँसको उ साइडमा थियो कि थिएन?
हाम्रो चाहिँ यति भयो,
त्यो उयो हामी उयो गरौँ न, त्यहाँ त उयो त यतिकै नै छ, फुल
थोरै छैन छोड्याएको।
एउटा रुख त च्याप्पै त्यहाँ यसरी खक्र्यो भने त नि एक डोकै नै पुग्छ।
ए हाम्रो यति च्याउ च्याउ हाम्रो यति।
भात चाहिँ मजाले खाइएन त आज त।
म त झन् नमिता है साथीहरू, च्याउ खोज्नु आएको। यो चाहिँ खाजा
निस्क्यो है, उत्रो है अब फिल्डमा।
ल यहाँ बेली पनि निकालौँ न, बेली छ।
फिल्डमा उत्रियो अरे हाम्रो मेरो
ए फुटेको थियो कि क्या उयो बेली त?
देउरानी। नानीले फुटेको छ अघि नै भनेको त।
ल ल ल ल,
बेली भन्ने चिज पनि यहाँ आइरहेछ साथीहरू।
सत्यनाशै भएछ नि।
नानी यो पनि फुटाउँछ,
ए यहाँ जाँड पनि छ है, जाँड पनि, जाँड को कोले खाने?
यो पनि हो है।
यो पनि खोलौँ न। ए जङ्गलमा नसडाइ खानुभएको?
ए यति साह्रो भिजिगएको नि
कालो। ए
गाडी
ए ए ए उ त्यो
जङ्गलको
कोदोको जुस अलिक ठुलोमा ल्याएको भए चाहिँ हुन्थ्यो, तर पुग्छ। कोदोको जुस।
यहाँ पनि छ भुजा र के भुजा है
यहाँ अर्को नि बोकेको देउरानीले।
मिसा ल्याउनु भएको? ग्लासले
कोदोको जुस अलिकति यो सिसी सिसी गरेर फालेर यो कोदोको जुस खानुपर्छ कि। सिसी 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 कोदोको जुस।
जुस
पावर छैन त मेरो त।
के हो त्यस्तो, म यहाँ हेर्दै थिएँ।
आँखा पनि पोल्दैछ।
ओइ खतरा लिएर आएछ।
ए एकछिन एकछिन
भुजा मात्रै छ नि त। ल है
ल आन्टीले ल्याउनु भएको, आन्टी ल्याउनु भएको।
खाजा देउरानी।
यो भित्र त दामी रहेछ त, सुँगुर भुजा
हाम्रो खाजा है साथीहरू,
अचार पनि ल्याउनु भएको छ है खुर्सानी, खुर्सानी कहाँ पुगेको
खुर्सानी मात्र धुलो छ है,
खोर्सानीको धुलो खतरा
भएको जति सबै चाउचाउ लगाएर खाइन्छ बे।
ए खालात कुलो खानुपर्छ अब आधी घन्टा जति बसेर।
खालात कुलो खाने अरे यता।
साँच्चीको त
खाबोमा ट्याप्प वरिपरि बाल्दै बस्नु।
कोही भने चिसो लाग्छ क्या। सिसी हो, म त खोक्दैछु जस्तो छु।
कसरी गर्नु भने
त्यो चाहिँ के गरेको राखेको मुठामा चिप्स जतिकै छ त, चिप्स जतिकै छ त।
अवश्य खा बत्ती साफ उयो त छ, के गर्नु त नि, पसिनो
के रहेछ? घाम लागेको भए त दिनभरि खोज्नुपर्छ नि, घाम लागेको भए त अलिक
अब आउँछ पानी पानी उठ्यो। म तपाईँलाई झन् पानी हाल्यो भने चाहिँ अरू आयो भने रसालीतिर पनि ओह्रालो झर्नुपर्छ ल। अब कोद्दै कोद्दै कोद्दै
ल
उयो माथि उयो माथि उयो माथि डाँडा कुन डाँडा नि।
अब खानु।
आइज नानी खानु। यतिको सोचिलो चाहिँ हुनुपर्छ है। कोदो जुस गिलास पनि बोकेको छ।
मुख डुबेर खाँदा पनि हुन्छ।
वाउ, लास्टै कडा कोदोको जुस खानु मजा आयो।
यिनीहरूलाई लगाएर खानुपर्छ।
लाउनु न, लगाइहाल्नु न, जुनानालाई दिउँ।
होइन डाँडा ए उयो जौबरी।
जुन छोक्रा थियो।
देखिन्छ। खाऊ न यत्रो त म कहाँ खान्छु।
यतालाई पनि चौबारी नि हो, उताको पनि, उतालाई पनि चौबारी नि हो।
मलाई त्यो मिठो छ, मिठो मिठो रहेछ।
के नानी?
नानी झ्याप्प बस्न यहाँ, झ्याप्प बस्न।
कहाँ
त्यहाँ त चिसो हुन्छ। हो त्यो माथि
लु त्यति पर होइन, कसरी खान्छस् त्यति परदेखि यता? होइन
टावरको छेउमा
टावरको छेउमा के गर्नु, टावर नै छ दुईजनाको छ।
यो त अल्गो छ नि। यो चाहिँ
शरणलाई मैले मेरो ल्याइदियो ल, अर्कोले ढुङ्गा मेरो ढुङ्गा त्यही ड्राइभरले ल्याउँदैछ भनेकै ड्राइभरसँग बेची पठाएर ट्र्याक्टर त बेची बेची ड्राइभर पनि बेच्यो भनेको त्यो भाइले।
भूमिराज
अति नै पो
छोटा
कडा भयो त मलाई पनि आज
मन त पानी भिजाएको रहेछ अनि
आज अनि त्यसले पनि ओसार्दैछ, भूमिराजले पनि।
त्यसले चाहिँ ढुङ्गा ओसार्दैछ, त्यसले ढुङ्गा ल्याउँदैछ, शरण लामाले उयो गर्दैछ।
किन बेच पठाएको हो नि त?
मान्छेले धेरै उधारो गर्यो अरे भन्थ्यो,
उधारो
घर बनाउँदै। ल है साथीहरू, हामी चाहिँ लाग्यो पुरा पानी पऱ्यो होइन साथीहरू, पानी पऱ्यो अनि चाहिँ लाग्यो हामी चाहिँ अब ओह्राली। पानी पर्यो
यहाँदेखि पस्नु हो, यहाँदेखि पसेर निस्केको छ हामी, उहाँ निस्केको।
यहाँ चाहिँ हामी लुकेर बसेको है साथीहरू,
अब यहाँदेखि निकै तल नि फेरि, यहाँदेखि फेरि यसरी जानु पर्यो उता मुढाहरू थुप्रो छ नि उयो तल, उता बदना गर्छ उता पर, तर उहाँ त यस्तो जाउँ त्यो परसम्म
लुकेर बसेको यहाँ चाहिँ हामी।
घरमा त तरै मुढा छैन नि फेरि।
जाउँ त के उता
ल हामी चाहिँ ओह्रालो झर्दैछौँ,
छैन।
ओह्रालो झर्दैछौँ हामी चाहिँ के खोज्दैछौँ भनेर चाहिँ हेरिहाल्नु भएको छ होइन। अब हामी फर्किँदै गरेको नानी आम्तीमा अमक चिप्टा खरानी हुने
फाडेको नि
अन्त भुइँमै मैदुङ चाहिँ थोलो आलेन मैदुङ
ला कति फेरि ल ल ल ल
कति साह्रो फेच्न यो कुचो फानेको नि हे भगवान्। ढका एमा त
सबै दाना मात्रै रहेछ क्या आन्टी।
ल जाँगल म पनि लड्यो। ल लाइफमै लड्नु भएको अवस्था मेरो बहिनी, मेरो बहिनीको रियाक्सन हेर्नुभयो साथी।
अस्ति लगाएको घोडा झन् गनी हौ।
यिनीहरूले त मलाई यसो भनेछ नि त, झोला बोक्नु तपाईँ च्याउ पनि खोज्नु जान्नुहुन्न, भिडियो बनाउँदै गर्नु भनेको छ नि त उनीहरूले। अनि उनीहरूको चाहिँ म भिडियो बनाउँदैछु। ऊ माथि नानीले पनि टिप्दैछ। यस्तोमा चाहिँ हुन्छ कि
आँखा पोलेर ओ
युङसे युङयाङ युङयाङ म त्यहाँ त जान्छु नि त।
साथीहरू घर
ल यता पर छ अरे बहिनीले भन्छ, यता पारीदेखि वारीदेखि पारी नै हेऱ्यो अब छ भनेर। अब म त्यहाँ जाँदैछु साथीहरू, हेरौँ न। उह पर पनि भेटायो।
पर जानु त म देखाउँछु।
पारीदेखि वारी नै हेर्छ। यहाँ पनि छ अरे च्याउ, हेर्छु म।
बन्दर चाहिँ साङ्खे ओइ ए हेर्नु च्याउ हेर्नु ल साथीहरू, कति चाहिँ छ च्याउ। ए च्याउ कति चाहिँ छ यो, यत्रो यत्रो छ, उइ यत्रो यत्रो। हेर्नु न कत्रो छ च्याउ, हेर्नु ल यी च्याउ च्याउ, हेर्नु ल साथीहरू च्याउ कत्रो छ। ए च्याउ ओइ यिनीहरूले कहाँ म टिप्नु त पर्ने नि। ओइ यहाँ हेर न, यो पनि होइन एकछिन। ओइ यहाँ थोरै छैन, कत्रो कत्रो छ। यस्तो छ हालत। नैना मोडा यो ए वाहा युहा एकचोटि ने युङ्गा न उनकालाई लु अब यस्तो छ हालत। म टिप्न आउँछु नानी। अँ यस्तो छ हालत। तर यो त ठुल्ठुलो छ नानी, हुँदैन त्यो त्यति ठुल्ठुलो।
चिप्लो छ होला या त।
यो पनि अहिले त भात खाएको छु नि त, त्यही भएर मात्रै।
टाढको केटाकेटीहरू यति उयो हुन्छ, यसले घाँस काट्यो हेर्नु यहाँ, बाख्रा लाज लाग्यो अरे बाख्रा घाँस
त्यो खाली पेटमा खायो भने त म त आँखा पनि देख्दिनँ।
ऊ त लड्को खै काटेको त नि।
काटेको।
ए नकाट्नु, त्यसरी फुक्लिन्छ।
त्यो त सानो त नकाट्नु, ठुलो त नकाट्नु।
ऊ तल्लो चाहिँ किन नकाटेको?
हामी चाहिँ पानी परेर यस्तो रुखमा बसिरहेछौँ साथीहरू, रुखको फेदोमा।
त्यस्तो टुप्पो चाहिँ जाडो भयो साथीहरू, जाडो भयो।
जाडो पनि भयो।
3 केजी जति च्याउ टिप्यौँ होला हामीले होइन?
3 केजी जति टिप्यौँ च्याउ। झ ओह्रालो फर्किँदाखेरि चाहिँ पानी पर्यो साथीहरू जङ्गलमा।
बिजोग हुने भयो हाम्रो, बिजोग हुने भयो साथीहरू। उद्धार गरौँ त जुना राईको युट्युबको साथीहरूलाई उद्धार गरौँ त हामीलाई।
जुना राईको युट्युबको साथीहरूले त सजेस्ट मात्रै गर्नुहुन्छ।
होइन नानी नानी नचलाउनु नानी।
यस्तो घनाघोर जङ्गलमा हामी बसिरहेछौँ साथीहरू।
एक्लै भए त कहाँ बसेर म त ताप्छु नि, म त हुरुरु रोडमा के झरेको।
उयो एक्लै भए त अहिले 2 मिनटमा तल झर्थेँ। त्यति पछि
यहाँ बजेको हौ।
त्यहाँ बसेर अब यता आउनु।
ल हामी चाहिँ यहाँ पानी परेर बसेको छौँ, बसेको अवस्था। खुर्पा पनि सुरक्षा, आफ्नो सुरक्षाको लागि जे पनि हुनसक्छ। यहाँ एकदमै धेरै घटनाहरू घटिरहेको छ। अन्त हामी यसरी खुर्पा पनि बोकेर सुरक्षाको लागि
आफ्नो सुरक्षाको लागि
खुर्पा, म चाहिँ यता छु, यसरी बसिरहेको छौँ हामी। यस्तो पानी परिरहेछ जङ्गलमा, बिजोग छौँ हामी। अनि
ल पक्र मात्रै ल मलाई। आउन खानु कहाँ छु गरेछ? झोला लडाइ पठाउनु भयो, लिनु जानुभयो जुना नाना, बिजोग हुनुभयो नानाको। त्यहाँ हाम्रो मेहनत र परिश्रम कति लुकेको छ भने के थाहा नि।
साथीहरू यहाँ
खालि भन्छ नि।
यहाँ 3 केजी जति च्याउ छ। अनि पल्टेर पसेपछि लिन जानु पर्यो, लिनु गएर आइदिँदैछु म। यस्तो छ हालत, यति धेरै पानी परेको छ कि सबै यो झोलै भिजेको छ साथीहरू।
घाँसमा ढुटो भएछ।
हाम्रो यस्तै छ पारा। ल गरिदिउँ बिहा है बिहान। ल है हामी चाहिँ फर्क्यौँ। हामी फर्किँदाखेरि च्याउ मात्रै होइन, घाँस पनि लिएर फर्केको छौँ। हामी कति काम लाग्छौँ बाफ्रे साथी हो। हामी काम लागेको हेर्नु है। हामी च्याउ टिपेर पनि घाँस बाख्रालाई। अब चाहिँ हामी बाटोमा झरेको अवस्था छ साथीहरू। कत्रो चिलो त्यहाँ गएको, बाटोमा झरेको अवस्था। हामी चाहिँ झरिसक्यौँ बाटोमा साथीहरू। म चाहिँ भिडियो बनाउने त्यही भएर म त्यति धेरै आउँदिनँ भिडियोहरूमा, त्यसको लागि एक्सट्रिमली सरी सबैजनालाई। अब हामी फर्क्यौँ गाइजहरू, साथीहरू।
माधुर न माधुर देखिँदैछ त।
फर्क्यौँ हामी। यहाँ च्याउ छ, यहाँ च्याउ छ, च्याउ।
अघि त त्यो भिडियो देखाउनु भएको मलाई।
ए कोही उयो गर्ने सुँगुर चारो बोक्ने, कोही घाँस बोक्ने, हामी म चाहिँ ब्याग बोक्ने मेरो नातिले मलाई।
तपाईँ चाहिँ ब्याग बोक्ने।
म ब्याग बोक्ने। दुईजना चाहिँ पुरै यो चाहिँ के भन्छ बाख्रालाई घाँस, अनि एउटा चाहिँ सुँगुरलाई चारो, अनि च्याउ खोजेर फर्केर पनि एउटा एउटा काम गरेर फर्किन्छौँ हामी चाहिँ साथीहरू। भिडियो हल्लियो भन्नुहुन्छ, भिडियो नहल्ली त बन्दै बन्दैन हो। यति पर गइसक्नुभयो, अब हामी त कुद्नु पर्यो। अन्त अब कुद्ने हो। पानी यसरी पर्दैछ, पानी परे पनि भिडियो चाहिँ बनाउनु छोडेको छौँ न साथीहरू होइन।
त्यो साउन्ड उ गर्ने अब।
एक काम दुई पन्थ भन्दैको यो बाख्रा हुनेले घाँस लगेर जान्छ, नानीले झारिदिँदैछ माथिदेखि। पहाडको बच्चाहरू यस्तो खतरा हुन्छ कि। ए त्यहीमाथि छोरा चाहिँ ल अझै पनि झार्नु नानी, केही पनि हुँदैन, चोरेको केही हुँदैन, घाँस चोरेकै हो, केही हुँदैन। हामी हो चोर्ने, पक्रिन आउँदा हुन्छ। पक्रिने चाहिँ के पक्रिने रेडी भएर आउँदा हुन्छ है। पहिला सम्झिने अनि मात्रै आउने हामी पक्रिनुको लागि। हामीलाई पक्रिनुको लागि चाहिँ पहिला पक्रिने ठाउँ सम्झेर आउने। अनि सानो मान्छेले चाहिँ काट्ने, ठुलोहरूले चाहिँ अराउने घाँस काट्ने। अब नैनाकलाले झार्छ घाँस तानेर।
पाइन्छ।
मेरो बहिनी त मेरो त छैन नानी, मेरो बहिनी त ऊ कान्छी आमापट्टिको मात्रै छ। या माछाले झारेन भनेको यो नैनाकला झानेको हेर न यस्तो पो गर्दैछ त्यही एउटा घाँस हार्नुलाई हेर्नु है यहाँ साथीहरू हाँसेको। ओ छिटो न मेरो यस्तो त छ मेरो मोबाइल चिसै भइसक्यो यार यिनीहरूले। घाँस यस्तै छ साथीहरू। हामी चाहिँ घरमा आइपुग्यौँ, है साथीहरू। हामी चाहिँ पस्दैछ, बहिनी पस्दैछ, देउरानी पनि पस्न आँट्यो। देउरानीको घर यो चाहिँ।
अब हामी चाहिँ घर आइपुग्यौँ साथीहरू, घर आइपुग्यौँ। बस्दैछ देउरानी पनि। फेरि मेरो बहिनी चाहिँ फेरि पुरा अब भाग लाउनु चाहिँ फेरि सिपालु।
सिपालु त्यो मोबाइल मारेर अहिले आउनु हुँदैन र।
म त ओइ कति ओइ एक भारी नै भयो। ओइ यो पो 1 केजी थिएन, 3 केजी 4 केजी भन्ने क्या हो, कम त गर्नु थिएन।
के हो के छ यहाँ?
हना झोला मात्रै नि।
मेरो भेष छ नि अघि भिजिएको, अनि छाता छ, अनि मेरो चम्ची खोइ।
ए हुन्छ नि, म त बिठी बनाएँ तल झरेपछि त
सब्जी त भुजामै छ है।
चम्ची चाहिँ
आँखा टालीको पछि त कताको हुन्छ। यो चाहिँ अब एक हातले बाँड्ने हो, मेरो बहिनी बाँड्ने।
कहाँ पुऱ्याउँदो रहेछ।
मेरो बहिनी त फेरि सिङ्गर पनि हो कि साथीहरू। दिनु थाल्यो साथीले।
आउन।
अभिषेक अभिषेक पनि जानुभएको छ। अभिषेक तल चारो बोकेर गयो। अभिषेक
यस बोस।
अभिषेक गएर
अन्त जाऊ न। अन्त के उठेछ चारो टपलाउनु।
तैँले नै बाँडा बाँडा थालेपछि
सुरु गरेपछि बाँड्नु के
यहाँ चाहिँ बाँडेको हेर्ने हामी चाहिँ। अब यो मस्त लगेर के गर्ने अरे नैनको लागि अघि भन्थ्यो नि यो दुईना 4 महिनाको भात पकाएर खाने सब्जी बनाएर।
4 महिनाको भात पकाएर आफै खाने, वरिपरि परिवार राख्ने,
तिर हाल्ने अनि आफू मात्रै।
आफू मात्रै वरिपरि परिवार राख्ने, आफू मात्रै लाखे लाखे।
यसरी बाँड्यो।
सोल्टी हेरेको हेरेकै
सोल्टी त हेरेको हेरेको। ओइ मेरो त कसम पाठा त भिजिने भयो नि, बर्बाद हो मेरो पाठा।
गएपछि एक छक्क ल्याइन्छ भन्नु।
अझै पानी किन्दैन नि त नि।
तल घर गएको छ।
नानीले यहाँ उयो के अरे च्याउ टिप्दैछ। सबै भाग लगाइसक्यौँ हामीले चाहिँ, छ्या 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 छ्या। अब त जानुपर्छ। मेरो पाठा सबै भिजिगयो होला।
वाउ साथीहरू, गाउँ हेर्नुहोस् है, गाउँ कति चाहिँ रमाइलो छ गाउँ। म गाउँ बसेर रमाइलो भन्नु खोजेको छैन कि, एकदमै रमाइलो लाग्छ मलाई गाउँ, त्यही भएर म गाउँ ब्याक पनि आएको हो। हेर्नुहोस्, हेर्नु कति रमाइलो देखिरहेछ गाउँ। अनि जति पनि मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई मन मुटुबाटै धेरै धेरै धन्यवाद। Thank you so much everyone, सबैजनालाई मेरो भिडियोहरू हेरिदिनुहुन्छ। अनि जति पनि पछिल्लो समय मलाई सब्सक्राइब गरिदिनु भएको तपाईँहरू सबैजना thank you so much, I love you.